साथीहरू, गजब भएछ होइन? जनताले आश गरेका, जनताले भरोसा गरेका र जनताले यी व्यक्तिहरू राजनीतिको अग्रपंक्तिमा आए सायद देशमा केही परिवर्तन बन्थ्यो कि। उहाँहरूका सोच र विचारहरूलाई नजिकबाट केलाउँदै आउनुभएका आम जनताहरूको यो अपेक्षा हो। यो अपेक्षा अनुरूप अब राजनीतिमा पर्दा पछाडि रहेका व्यक्तिहरू अगाडि आउने भन्दै गर्दाखेरि केही पार्टी मात्रै नभएर देशले पनि आमूल परिवर्तन पाउँछ कि भनेर आम जनताले सोच्दै आउनुभएको छ। र यति नै बेला नेपाली कंग्रेसको 15औं महाधिवेशनका लागि धुमधामले तयारीको रूपमा जाँदैछ कंग्रेस। यति नै बेला नेपाली कंग्रेसको सभापतिको उम्मेद्वार घोषणा गरिदिनु भएको छ। चन्द्र भण्डारीले आफूलाई पनि दावेदारको रूपमा प्रस्तुत गर्नुभएको छ। अब भने के चन्द्र भण्डारी आएपछि नेपाली कंग्रेसले निकास पाउला त? देशमा भोलि जिम्मेवारी नेपाली कंग्रेसको हातमा पुग्यो भने देश सम्हाल्ने, देशको बागडोर सम्हाल्ने जिम्मेवारी नेपाली कंग्रेसमा पुगेर नेपाली कंग्रेसको सभापतिको रूपमा चन्द्र भण्डारी भइदिए देशले निकास पाउला त? तपाईँलाई के लाग्छ? आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।